सम्पूर्ण नमस्कार, जय मानव सेवा। अहिले यति बेला म वीर अस्पतालको इमर्जेन्सी अगाडि छु। किन छु होला भनेर म तपाईँलाई देखाउन जाँदैछु। हामीले सडकमा देखिसकेपछि महानगरसँग समन्वय गरेर उहाँलाई यहाँ उपचार गराई अहिले आज हामीले यहाँलाई कुन अवस्थाको व्यक्ति हामीले यहाँलाई लाँदैछौँ, को हुनुहुन्छ, के हुनुहुन्छ, कुन अवस्थाको हुनुहुन्छ, यी सबै कुरा तपाईँलाई देखाउँदैछौँ। कृपया तपाईँ हामीले कोही उहाँलाई देखेका थियौँ, चिनेका थियौँ, बुझेका थियौँ भने सबै माझ पुगाएर उहाँको केही जानकारीहरू हामीलाई जानकारी गरिदिनु होला, विवरणहरू हामीलाई भनाइदिनु होला। वास्तविक सबै कुराहरू
आवाज आउँदैन। यता लिएर आउनु, आउँदैन।
हो, शरीर चल्दैन है,
चल्दैन, त्यो साइड चल्दैन।
योहरू
हजुर,
यो के भयो? यो
उहाँले निरन्तरता अब
हामीसँग हामी मानव सेवा आश्रमबाट है जान्यो।
खुसी छ भने
हामी अब यति बेला नगर प्रहरीको टिम आउँदै हुनुहुन्छ। सबै कुराहरू यहाँ गरिदिनु भएको छ, के के गर्नुभएको छ। टाउकाको यो
हजुर,
टाउकाको
हेल्पिङ ह्यान्डबाट यहाँ ल्याएर छोडिदिएको।
टाउको छाती सबै कुराहरू गरेर
हेल्पिङ ह्यान्ड ल्याएर यहाँ
सबै कुराहरू बताउन
अब आवाज त्यतिकै आउँदैन।
यो
त्यहीँ हालिदिनु रे, त्यहीँ हालिदिनु रे।
हामीसँग जाने आश्रम दाइ केही समय अगाडि काठमाडौँ महानगरपालिका प्रहरीबाट उद्धार गरी यहाँ लिएको थियो। दाइ बोल्न सक्नुहुन्न अहिले यो अवस्थामा राखिएको छ।
आवाज आउँदैन, एक साइड चल्दैन।
उहाँको शरीर पनि चल्दो रहेछ। अहिले यसरी उहाँलाई उपचार गरिएर राखिएको छ, हेरिरहेका छौँ। र हामी उहाँ केही कुरा बताउन सक्नुहुन्न, केही कुरा भन्न सकिरहनु भएको छैन।
हुन्छ, नहालिदिनु न।
अब हामी सामाजिक सञ्जाल मार्फत उहाँको केही जानकारीहरू सङ्कलन गर्नको लागि तपाईँको बिचमा अहिले दाइको जे जस्तो अवस्था त्यसलाई जोड्ने प्रयास गरिरहेका छौँ। हेर्नुहोस्, बुझिदिनु होला र केही त्यस्तो जानकारी लाग्यो भने हामीलाई भन्नु होला। हामीले मानव सेवा आश्रम शाखा कार्यालय रानीवन लिएर गरेको छौँ। दाइलाई जति सकिन्छ यहाँ महानगरको टिम, हाम्रो वीर अस्पतालको परिवारले उहाँलाई सामान्य उपचार गरी अब हामी उहाँलाई आश्रममा आउँदैछौँ।